ल्याउनु मलाई भन्नु, मैले ल्याइदिन्छु नि सबै दस्तावेजको, एक्लै ल्याएर के हुन्छ त्यो दस्तावेज ल्याएर?
पुरै
कालो धनको उपयोग भएको छ राजनीतिमा, यस कारण अब सेतो मान्छेले काम गर्न नसक्ने भयो नि। विकल्पको पछि लागेको लागे अनन्तकालसम्म लागिरहनुहुन्छ, विकल्प विकल्प भन्नु त अब गर्ने कहिले हो? पुरा एजेन्डा अब नेतृत्वमा नभए पनि सारा एजेन्डा त प्रचण्डकै चलिरहेको छ त देशमा। होइन, एमसिसीमा कागजहरू लुकाइयो, मेन कुरा त हो पनि, कागज पुरै कागज लुकाइएको छ।
कहाँ लुकाइयो कागज?
देवाको विकल्प शेखर प्रकाशमान अर्को सिटौला यिनीहरू हुँदै होइन कोही, गगन विश्व यिनीहरू आउनु पर्थ्यो के?
गगन?
तपाईँ त भन्नुहुन्छ कहाँ लेखाएको छ देखाउनु त, मलाई त अचम्म लाग्यो। तपाईँहरू संसद त्यो प्रोजेक्टलाई त संसदमा लाने कहीँ पनि आजसम्म नेपालको 60-70 वर्षको इतिहासमा आजसम्म एउटा पनि प्रोजेक्टलाई संसदमा लगेको छैन। प्रोजेक्टलाई कि सन्धि भन्नु पऱ्यो। वेस्टर्न एजुकेसन पढेको मान्छेहरू एमसिसीको विरोध गर्न सक्दैन। जसका बालबच्चा सबै चाहिँ अमेरिका बसेछ, बेलायत बसेका छन्, तिनीहरूले धेरै चर्को रूपमा गर्न सक्दैन, मनले चित्त नबुझाए पनि 100 वर्ष 200 वर्ष पछिसम्म सोचेर काम गर्छन्। त्यही कारण उनीहरूको त म अहिले तपाईँको जीवनकालमा देखिनु सक्छ नदेखिनु सक्छ। तपाईँ थाहा छ अमेरिकामा यस्ता यस्ता भिजनरी छ जसले 3000 वर्षपछि अमेरिकाले के बनाउने भन्ने पनि डकुमेन्ट बनाएर बसेको छ। कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बुद्धि के भन्छ नि, विनोद चौधरी के एमाले होइन पहिला, कहाँ आयो त अहिले काङ्ग्रेस के छोडिदिनु, ए त्यो डुगतहरू गोल्छाहरू सबै त्यस्तै हो।
आरक्षणमा काम गर्नु।
व्यापारीहरूलाई सबै म्यानेजमेन्ट थाहा हुन्छ र देश पनि एउटा म्यानेजमेन्ट गर्ने हो। देश अहिलेको जमानामा देश भनेको के भने व्यापार गर्न सक्छ सक्दैन नि हो फेरि।
भीम सर, स्वागत छ हजुरलाई यता टिभी नेपालमा।
हजुर नमस्ते, ठीक छ।
आरामै हुनुहुन्छ? नेपालको राजनीतिमा विभिन्न महत्त्वपूर्ण कुराहरू र कामहरू भएका छन्। अहिले विभिन्न पार्टीका महाधिवेशन सम्पूर्ण रूपमा समाप्त पनि भए, परिणामहरू पनि आइरहेका छन्, आइसके र नेकपा माओवादीको भोलिपल्ट सम्मेलन पनि भनिएको छ। त्यो हिसाबमा नयाँ पुस्तान्तरण गर्ने पार्टीको कुरालाई त्यो कुरा पनि अगाडि बढाइएको छ र भएको छ कि भन्ने मान्छेमा आशा पनि छ। काङ्ग्रेसको पनि हेरियो, राप्रपाको लिङ्गदेनदेखि हेर्दाखेरि के लिङ्गदेन जस्ता व्यक्ति आउनु अब नेपालको लागि चमत्कारै हुन लागेको हो भन्नेमा पुगेको छ। हजुरको एनालाइसिस चाहिँ के छ, अलिकति त्यहाँबाट सुरु गरौँ।
अब अलिकति नयाँ पुस्तामा जाओस् भन्ने नै हो। अरूमा पनि त्यस्तो छ होइन, अरू दलमा पनि देखिन्छ। नेपाली काङ्ग्रेसमा पनि अलिकति अब एउटा अध्यक्ष बाहेक सभापति बाहेक अरू पुस्ता पनि नयाँ देखिन्छ नि त। अब माओवादीमा त धेरै नयाँ नै छन्, अब पुरानो खास छैन, एकदम प्रचण्डजी हो, त्यसपछि अरू सबै नयाँ नै छन् है त्यसरी। र राप्रपा पनि जुन देखिरहेको छ यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको कारणले जुन समस्या आएको हो, यो आइरहेको छ समस्या। यो समस्यामा उनीहरूको जनताको कुरा छन्, जनता छन् यसमा स्थिर विचार लिन सकिरहेछैन। यही तरिकाले अगाडि बढ्ने हुन्छ कि हुँदैन, गर्ने हो कि होइन भन्ने उसमा चाहिँ नि लिङ्गदेनजीको जुन एजेन्डा छ, प्रष्ट एजेन्डा चाहिँ देखिन्छ कि। त्यसले गर्दाखेरि
कसरी प्रश्न देखिन्छ? मान्छेमा विवाद पनि आइरहेछ नि।
होइन विवाद आउँछ, तर अब यो विवाद राजनीतिको काम के हो भने बिस्तारै अभियान चलाउँदै स्ट्रिमलाइन गर्ने हो नि त। यो आजसम्म जुन हामीले जनमत देख्छौँ, मान्छेहरू जो विचार देख्छौँ, राइट रङ तरिकाले जसरी भए पनि राजनीति नेताहरूले, सङ्गठनहरूले उनीहरूको आवाज, मिडियाहरूले उनीहरूकै आवाजलाई बाहिर ल्याएको कारणले बनेको अवस्था हो। यो कुनै अचम्मैसित एकदमै वैचारिक किसिमले, नीतिगत किसिमले नेपालमा माझामाझ भएर विद्वानहरूले, दार्शनिकहरूले, अर्थशास्त्रीहरूले बोलेको कुरालाई राजनीतिले समातेर हिँडेको देश होइन यो। सबैले नेताहरूले जनतालाई जसरी सिकाए, जसरी दीक्षित गरे, प्रशिक्षित गरे, त्यही आधारले एउटा किसिमको जनमत बनेको छ। त्यो जनमत ठिक छ कि छैन भनेर त जनताले प्रश्न गरेकै छैन। नेताले नेताको पछि लाग्ने, नेताको भर पर्ने, नेताले ठिकै ठाउँमा लागे जाने, गलत ठाउँमा लाग्यो त्यहीँ जाने भन्ने स्थितिमा भएको हुनाले मलाई के लाग्छ भने अब लिङ्गदेनजीको जुन कुरा हो, म चाहिँ प्रष्ट छ देख्छु। अब जनअनुमोदित हुन्छ कि हुँदैन भन्ने कुरा फेरि बिस्तारै उहाँहरूले कसरी सङ्गठन गर्दै जान्छ, कसरी जनताले मनमा के छ भन्ने कुरा बुझ्दै गएपछि हुने कुरा हो।
जस्तै अब नेताहरूलाई विभिन्न विकृत स्वरूपमा देख्ने क्रममा लिङ्गदेनले पनि त चोरको संज्ञा दिँदाखेरि प्रचण्डज्यू अलिक बढी आत्तिनु भयो, माधव नेपाल, केपी ओली त्यो हिसाबमा आत्तिने कुरामा अवस्था आइसकेको हो त नेताहरूमा चोर अलिकति फटा
होइन, नेता अब राजनीति त ज्यादै अलोकप्रिय छ देशमा होइन भने नि, त्यो एउटा प्रतीकात्मक शब्द दिएको हो कि एउटा कुरा भन्ने, काम नगरेर ठगेर खान्छ।
नेताहरू चोरै हुन् त्यसो भए?
चोर भने कसलाई भन्छ भन्दा जो कामै गर्दैन, सुविधा खान्छ अथवा अर्काको हक खान्छ, त्यसलाई चोर भने त हो नि।
मान्छे नेताहरूले खाएका छन्।
खाएकै हो नि त। राजनीतिले के योगदान गरेको छ, यत्रो सुविधा लिएर बसिरहेछ। तपाईँ भन्नुहोस् त, अरू सबैले तपाईँ मेहनत नगरी खाएको छैन, कर्मचारी मेहनत गरेर खाएका छन्, इन्जिनियर, डाक्टर सबैले मेहनत गरेर खान्छन्, किसान मेहनत गरेर, राजनीतिले के गरेर खान्छ, कहाँबाट कमाएर खान्छ? अरबौँ रुपियाँ महादेशमा खर्च कहाँबाट हुन्छ, कसले दिएछ?
कहाँबाट आयो त?
अचम्म यही त छ नि सबभन्दा ठुलो कुरा। अनि त तपाईँले जेन्युन मान्छेले जो रियल के भन्छ इमान्दार मान्छे हो, जसलाई राजनीतिप्रति साँच्चै नै आस्था छ, राजनीति नेता बनेर म देशको सेवा गर्छु भने त्यसले कहाँ यस्तो अर्थतन्त्रमा छिरेर काम गर्न सक्छ?
सदस्यहरूले दिन्छन् त, तपाईँलाई के को टाउको दुखाइ भन्छ नि गोकुल भास्कर जस्ता व्यक्ति,
सम्भवै छैन। त्यत्रो पैसा दिने कहाँबाट सदस्यहरूले पैसा लिएर आएको छ? खोलेर देखाउ न, को को सदस्यले पैसा दिएको खोलेर देखाऊ नि त।
त्यही भनेको छ नि होइन?
तपाईँ एउटा कुरा त 1 करोड 10 करोड 5 करोडको कुरा हरेक कार्यक्रममा हेलिकप्टर लिएर उडिरहेछन्, हरेक कार्यक्रम सभा सम्मेलन भइरहेछ, त्यो सभा सम्मेलन त्यत्र मान्छे आएका छन्, गाडी आएका छन्, तेल आएको छ, कहाँबाट आएको छ?
कहाँबाट आयो त पैसा भन्नुहोस् त?
यी सबै त तपाईँलाई यो कालो धन हो नि, कालो धनको उपयोग भएको छ राजनीतिमा।
पुरै
यस कारण अब सेतो मान्छेले काम गर्न नसक्ने भयो नि।
पैसाकै अवस्था कुरा आयो।
हो, पैसैको कारण हो। तपाईँको एउटा छ नि मेयर जित्नको लागि गर्नलाई 3-4 करोड खर्च हुन्छ, सांसद जित्न 8-10 करोड खर्च हुन्छ, त्यो व्यक्तिको कुरा। राज्यको कति खर्च छ, प्रहरी प्रशासन पुरै त्यता लागेको छ
त्यसो अहिलेको अवस्थामा लिङ्गदेनजीले भन्नुभएको छ नयाँ हिसाबमा उहाँ जित्नुभयो र कमल थापालाई र एउटा नयाँ तरङ्ग पैदा भएको क्रममा राजा राजसंस्था र हिन्दू धर्मको कुरा गर्दाखेरि माधव नेपालहरू किन तर्सिएका त?
होइन। उनीहरू त यसलाई हटाएको पऱ्यो नि त, सम्झिन्न त जसले यसलाई हटाएको हो
सामान्य बोल्दाखेरिमै त्यसरी तर्सिहाल्नुपर्छ त ठाउँमै मञ्चमै।
होइन। तर्सिने त अब सवाल जवाब भयो, राजनीतिक फोरममा उठेको कुराको राजनीतिक जवाब त दिने नै भयो नि, त्यो कुनै फेरि तर्सेको म भन्दैन कि त अब त्यसको जवाब त दिनु पऱ्यो नि त।
तर राजालाई व्यापार गरे हुन्छ, पार्टी खोलेर आउनुहोस् भनेर माधव नेपालले भन्नुभयो नि।
होइन, राजाले त गरिरहेकै छन् नि व्यापार, के गरी खाइरहेछ त पूर्व राजाले? अहिले पनि पहिला पनि उहाँ त अधिराज कुमार हो, राजा बन्ने लाइनको मान्छे त होइन। अहिलेको जुन पछि राजा भएको उहाँ त अधिराज कुमार, राजै नबन्ने लाइनको, त्यो व्यापार गरेर त खाएको हो नि, उहाँको छ नि त व्यापार अहिले पनि छ। उनी राजा भइसकेपछि आफ्नो व्यक्तिगत सम्पत्ति हुँदैन, राजा रानीमा युवराजमा व्यक्तिगत सम्पत्ति नहुने नै अरू सबैले त गरेर खाएका छन् नि त पहिला पनि।
सामान्य कुरा हो, तर सामन्त भयो भन्ने हिसाबले नै राजतन्त्र अन्त गरिएको भन्छन्,
होइन, एउटा प्रणाली हो, सामन्त भनेको खराब चिज होइन नि, सामन्त भनेको एउटा प्रणाली।
एकाधिकार भयो।
अब एकाधिकार त तपाईँले व्यक्तिले भन्दा पनि जनताले माने कि मानेन भन्ने कुरा भयो होइन। अहिले पनि कैयौँ देशमा राजा भएको देशहरू त एकदमै धनी छ, विकसित छन् छैन? बेलायत, जापान, थाइल्यान्ड राजा भएको देश होइन, कैयौँ अहिले 50-60वटा देशमा त राजा छ नि त। सबै तपाईँ कमनवेल्थ कन्ट्रीहरूमा सबै बेलायतको महारानीलाई रानी मान्छ, प्रधानमन्त्री सम्पूर्ण अधिकार छ प्रधान।
त्यसो भए लिङ्गदेनले कमल थापालाई हराउँदा किन राजालाई गाली गरे त? कमल थापाले किन गर्छन्?
होइन, उनीहरूको त भित्री कुरा होला नि, त्यहाँ पनि त गुट उपगुट त होला
के कमल थापाले हार्नै नहुने भन्ने कुरा आयो नि?
होइन, ठिकै छ, त्यो उहाँहरूको राजनीतिक कुरा हो भने पनि केही फरक पर्दैन होइन। त्यो हारिसकेपछि अब राजाले अर्कोले गर्दा हारे कि जितेको भन्ने कुरा अब इस्यु खासै केही हुँदैन कि। खासै के भने उहाँ राजालाई लिएर हिँडिरहेको, राजा पक्षमा गइरहेको,
होइन, कमल थापाले त मेरो राजनीतिक करियरै सिद्ध्याइदिनु भयो ज्ञानेन्द्रले, पछाडिबाट छुरा हान्नुभयो भन्नुभयो नि त उहाँले, भन्नुभयो नि,
कसरी सिद्धिन्छ चुनावमा त? फेरि पनि त फेरि चुनाव आउँदैन
किन भनेर रोदन गरिरहनु भएको छ त उहाँले?
खै। अब त्यो त उहाँको कुरा हो, राजनीतिको कुरा। म यहाँ खास तपाईँलाई भन्दा राजनीतिमा देखाउने दाँत र खाने दाँत फरक हुन्छ है, यो कुरा बुझिराखौँ। जबसम्म यो कुरा बुझ्दैन हामी त्यो राजनीतिलाई चाहिने देखाउने दाँत र खाने दाँत एउटै भन्ने ठान्छौँ नि, त्यहीमा झुक्किएको मान्छे
त्यसो भए लिङ्गदेनलाई पनि समस्या छ, चुनौती छ अब।
किन छैन? आज चुनौती छ नि। उसले लिङ्गदेन त राप्रपाको एउटा पार्टी, सबभन्दा सानो संसदमा एउटा सांसद भएको पार्टीको अध्यक्ष कुनै ठुलो कुरो त भएन। तर यसले गर्दै हिँड्दै गर्दाखेरि के हुन्छ त्यसमा? तपाईँले अहिले हेर्नु देश दुई किसिममा दुई ध्रुवीकृत छ। एउटा चाहिँ राजतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष एकतिर छ होइन, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता एकतर्फ छ, यसको अपोजिट संवैधानिक राजतन्त्र, धर्म सापेक्ष मुलुक र चाहिँ सङ्घीयता प्रणाली काम छैन भन्ने अर्को पक्षमा क्लियरै देखिन्छ। र यसको चाहिँ फ्रन्ट लाइनमा कसेर यसको जिम्मामा अब एक किसिमको सबै यो जिम्मेवारी लिने अहिले बदलिएको परिस्थितिमा एउटा पात्र मात्र प्रचण्ड मात्रै हो, अरू सबै त अरूतिर कोही चुप्प लाए जस्तो कोही समर्थन गरेको छ, कोही चाहिँ विरोध गरे जस्तो गरेको छ, कुनै पनि छैन
भनेपछि एउटा चुनौती पार गरेका हुन् अथवा चिरेर आएका हुन्। लिङ्गदेन आउनु भनेको आगमनले पुस्तान्तरण अथवा नयाँपनको आशा अथवा सुरुवात हुन थालेको हो त अब।
होइन। नयाँपन त केही पनि छैन, जसले लिङ्गदेनले भनिरहेका छन् त्यो पुरानै हो कि अझै पुरानै ठिक छ है। यो जुन नयाँको नाममा आयो यो ठिक भएन भन्ने उहाँको एजेन्डा हो र मान्छेहरूले भन्न थालेका छन् किन यसले डेलिभरी गरेन नि। मान्छेले किन भन्छ कुनै चिज अझै उन्नत ठाउँमा पो जाने हो त। अब हामीभन्दा हिजोको चिजमा जानुपर्ने स्थिति भनेको त हिजोभन्दा खराब भए पनि मान्छे जान्छ।
कुरा त्यो न भयो। मान्छेले के ठान्यो भने हिजोभन्दा धेरै खराब हो। नेताहरूलाई पल खानको लागि, सुविधा गर्नको लागि जे पनि गर्छन् भन्ने, अब यिनीहरूलाई बहुमत दिएर पनि भएन, दुई तिहाई दिएर पनि भएन। कम्युनिस्टहरू एक भएर आइज भनेर जनताले भने एक भएर आए, भोट हाले, लहर आयो, सबलाई हावा खुवाइदियो होइन। सत्ताको गएको झन् बर्बाद बनेर आइसकेपछि कोलास भएको छ नि त कम्युनिजम। अब कम्युनिस्ट कोलास भइसकेको बेलामा अब के गरी चलाउनुहुन्छ त? कुनै एउटा दह्रो संस्था त चाहियो, त्यो चाहिँ राजा संविधान राजतन्त्र भए स्थिरता हुन्छ कि भन्ने।
अभिभावकको कमी भएको छ भन्ने रहेछ नि लिङ्गदेनले।
अभिभावकको कमी पनि एउटा हो।
सही।
अब अभिभावक हो कि होइन भन्दाखेरि पनि अब मान्ने कुरा पनि भयो नि त। अभिभावक छ, मान्ने नमान्ने
अभिभावकलाई के राजालाई मान्ने अभिभावक अथवा अरू कुनै अप्सन?
होइन, भएन भएन। त्यो त अब उहाँ उनीहरूको कुरा जुन कुरा हो लिङ्गदेलजीहरूको भनौँ न, एउटा राजा अभिभावक मान्यो भने योभन्दा अहिलेको भन्दा अहिलेको राष्ट्रपति अभिभावक हुन नसक्दो रहेछ। अहिलेको जुन व्यवहारले देखियो, पछिल्लो राष्ट्रपतिको व्यवहारले लगातार एउटा दलको पनि एउटा मान्छेको पछि लागेर हिँड्दा रहेछन् भन्ने त जनताले प्रष्टै बुझेको कुरा भयो नि त। अरू देशमा भए त यहाँ त धेरै उथलपुथल भइसक्यो। देशमा के छ भने राजनीति चाहिँ त खास जनतालाई मतलब छैन कि। यो तपाईँले राजनीति मनोरञ्जनको लागि भइरहेको छ यहाँ, अरूको लागि, उनीहरूको लागि चाहिँ सत्ता र कमाउको लागि भइरहेको छ। अनि मनोरञ्जन त तपाईँ फिल्म हेरेर गएर सो नाटक हेर्दाखेरि मजा आयो, त्यति हो। के छ अब राजनीतिबाट?
त्यही भइरहेको छ अहिले।
हो, त्यही भइरहेछ। त्यसले गर्दा त राजनीतिमा जे भए पनि जनताले त निरपेक्ष भइसक्यो नि। जनता निरपेक्ष देखिन्छ। भोट हाल्दाखेरि हाल्ला होइन, भोट त हामीले 2004 सालदेखि हालेको नि, जहिले पनि 90% 95% भोट खसेको थियो जमाना। भोट खस्ने चुनाव हुने त लोकतन्त्र भने होइन नि। यहाँ त्यो भए केही पनि भएन, लोकतन्त्र भएन।
भोट र चुनाव।
यो बाहेक लोकतन्त्र, यो त लोकतन्त्र होइन। यो त हामी राणाकालमा पनि भोट हालेको, ललितपुर महानगरपालिका सबभन्दा पहिलो नगरपालिका यही भोट हालेको। हाम्रो यहाँ अरू देश युरोप अमेरिका जस्तो होइन, हामी चाहिँ कहिले पनि नारी र पुरुष छुट्टाएन भोट हाल्दाखेरि राजनीतिमा। जहिले पनि रानीहरू कस्ता कस्ता रानीहरू यहाँ देशमा राज्य चलाए, कहिले पनि पछि भयो। कतिपय देशमा युरोप अमेरिकामा धेरै पछि महिलालाई भोट हाल्न दिएको। स्विजरल्यान्डमा पनि, स्विजरल्यान्डमा 40 वर्ष पनि भएको छैन महिलालाई भोट हाल्न दिएको। के कुरा हामी नेपाली यो तपाईँको के भन्नु भने धेरै परापूर्वकालदेखि धेरै नै लोकतान्त्रिक हो के। हामीलाई राजा मान्ने कि नमान्ने, प्रधानमन्त्री मान्ने कि राष्ट्रपति मान्ने, त्यो अर्थहीन छ। डेलिभरी गर्छ गर्दैन पूर्ण कुरा भयो नि त। हामीले खोजेको के हो त? अरब कन्ट्रीहरू सबै राजा भएको कन्ट्रीहरू छन्, नभएको कन्ट्री कस्तो हेर्नुहोस्, धर्म सापेक्ष छ, धर्मनिरपेक्ष छ, कस्तो विकास गरेको। हामीलाई सब नेपालीहरूको 80% नेपालीलाई रोजगार त अरब कन्ट्रीले दिइरहेछ। युवाहरूलाई 80% युवाको यो रोजगारी कसले दिएछ भने अरब कन्ट्रीले दिइरहेछ। कसरी सम्भव हुन्छ रहेछ? त्यहाँ राजतन्त्र छ, धर्म धार्मिक देश हो, कडा छ, तर पनि त्यहाँ त तीव्र विकास भइरहेको छ नि त। जापान विकास भइरहेको छ, थाइल्यान्ड विकास भइरहेको छ, अस्ट्रेलिया राजा हो, भुटान तीव्र विकास गरिरहेको छ। त के अब त्यो कुनै मलाई चाहिँ यो कुनै तन्त्र यस्ता केही पनि होइन। त्यहाँ नेताहरूले कसरी अगाडि बढाएर लैजान्छ। हामीलाई त जहिले पनि विकल्प छ नि त। हेर्नुहोस्, एउटा कुनै पनि तन्त्रको विकल्प छ, विकल्पको पछि लागेको लागि अनन्तकालसम्म लागिरहनुहुन्छ। विकल्प विकल्प भन्नु त अब गर्ने कहिले हो?
त्यसो भए गगन थापा र विश्वप्रकाश जस्ता व्यक्ति आउनु पनि रूपान्तरणको रूपमा मानिन्छ काङ्ग्रेसमा।
हो जस्तो लाग्यो। किनभने अब त्यो उहाँको शेरबहादुरजी यताबाट बहुमत आउने, तर उहाँको महामन्त्रीहरू पूर्णै अर्को ब्यानरबाट आउने भन्दा त त्यो भित्र चाहिँ खासै टप नेतालाई चाहिँ यिनीहरूले नछोड्ने भए, तर अरू अरू सबैलाई भाग भन्नु। त्यस्तै एमाले पनि त देखियो, एमाले पनि होइन, अब ओली पक्षका सबैलाई जिताए, तर अरूलाई पनि बेसरी मत त फेरि गैर ओली पक्ष 10 भाइ मध्ये ले भए सबभन्दा धेरै मत पाएको छ। त्यही भित्र पनि देख्दा त्यो चौमै छ नि, अष्टलक्ष्मी सबभन्दा धेरै मत पाएको छ, सुरेन्द्र पाण्डे पाइरहेको छ। कसरी पायो त त्यहाँ मत, कसरी त्यत्रो धेरै मत पायो त? त्यहाँ त भयङ्कर विरोध भइरहेको थियो कार्यकर्ता भाइ हेर्नुमा, यता र उता हेर्दा त त्यो के देखिन्छ भने टप लिडरमा अहिले चाहिँ निर्विकल्पै देखिरहेको छ।
तर पनि ओलीलाई टक्कर दिनलाई भीमरावल त उपस्थित भयो नि,
अनि त्यो त पद्धतिको लागि त्यो ओलीलाई टक्कर दिने कोही थिँदै थिएन नि, थिएन।
कुनै हालतमा पनि थिएन।
ओलीले त्यो गर्नै पर्दैन थियो क्या, त्यो किन गरेको अब त्यो उहाँको कुरा आफ्नो आफ्नो कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बुद्धि के भन्छ नि, ए त्यो अर्थै छ। उहाँले गरे खोलेर दिए भइहाल्छ नि, अर्कोमा झरै आइरहन्छ नि मत। नेता त्यहाँ नेता भनेको हो, जनमतको आधारमा त 10 भाइ नै सबभन्दा ठुलो नेता हो नि। त्यो चिच्याइरहेको छ, गोकुल चिच्याइरहेको हो, म के अरे के बस्ने चिच्याइरहेको छ, अर्को उता प्रसाई हुने चिच्याइरहेको, त्यो केही त छैन त्यहाँ अहिले।
महेश।
उनीहरूको तागत हुन के भने त्यो ओलीको साइडमा बसेको हुनाले तागत हो, अरू के तागत छ, के हैसियत छ इन्डिभिजुअली?
तर ओलीसँग दुर्गा प्रसाई त प्रचण्डबाट त तानिएर आउनुभयो नि,
होइन, त्यो त पहिला काङ्ग्रेस थियो, यो छोडिदिनुहोस्। यो सबै व्यापार गर्ने राजनीतिले, व्यापारीले राजनीति गर्ने 10 कुरा हुन्छ, हरेक पटक ऊ चेन्ज हुन्छ। विनोद चौधरी के त्यो एमाले होइन पहिला, कहाँ आयो त अहिले काङ्ग्रेस के किन छोडिदिनु।
आरक्षणमा आउनुभयो।
ए त्यो डुगतहरू गोल्छाहरू सबै त्यस्तै हो, खेतानहरू छन्। जब जब पनि व्यापारीहरूले राजनीतिमा हात हाल्छ, हेर्नुहोस् अरू देशमा पनि त्यस्तो चाहिँ गर्दैन, चन्दा चाहिँ नि दिन्छ, आफै राजनीतिमा हाम फाल्दैन। आफै राजनीतिमा हाम फाल्ने हो भने कार्यकारीमा हाम फाल्नुपर्छ कि व्यापारी, किनभने व्यापारीहरूलाई सबै म्यानेजमेन्ट थाहा हुन्छ र देश पनि एउटा म्यानेजमेन्ट गर्ने हो। देश अहिलेको जमानामा देश भनेको के भने व्यापार गर्न सक्छ सक्दैन नि हो। फेरि त्यसमा बेस्ट लिडर चाहिँ नि व्यापारीहरू उद्योगपतिहरू हुन सक्छ, उनीहरू म्यानेजमेन्टको किरा हुन् कि तिनीहरू।
त्यसो भए लिङ्गदेन सँगसँगै गगन थापाहरू व्यक्ति आउनुपर्ने व्यक्ति हो।
गगन थापा र लिङ्गदेनको त तुलनै हुन सकेन। गगन थापा यिनीहरू भने त्यो मुनिको एउटा समितिमा होइन, केही मध्ये 13 जना मध्ये 1-2 जना नै हो, त्यसले केही अर्थ राखेन। अध्यक्ष भएको भए गगन थापाले काउन्टर दिएको भए हुने, अहिले विश्वप्रकाशले काउन्टर दिए हुने कि अध्यक्षमा सभापति, बल्ल थाहा हुन्थ्यो कि पऱ्यो, त्यो परिवर्तनै भएन नि, काउन्टरै भएन।
सभापति नै।
शेखर पनि त कुनै युवा त होइन नि, 5-6 4-5 वर्ष मलाई लाग्छ 67 68 कति हो, अब त अर्कोचोटि उठ्दिनँ भन्नुभयो
तर देउबाले मोनोपोली जस्तो गर्नुभयो त दुई पटक कार्यकाल।
शेखर। मोनोपोली होइन, तपाईँको त्योभन्दा विकल्प नदिएपछि के गर्छ? मोनोपोली त हुनै भएन, मोनोपोली नै भएन, के गरेको छ र? पुरा खुलै रूपमा हात जोडी जोडी 3 दिन त्यो बुढा मान्छे होइन, 74-75 वर्ष मान्छे लुकुर लुकुर हिँडेर होइन, त्यो त्यस्तो हुन्छ कुनै प्रधानमन्त्री, कुनै त्यो डिक्टेटर
सधैँ नहार्ने देउबाको गुण चाहिँ किन हो तपाईँको?
होइन। ऊ चुनौती उसले अब उसले भनेको के भने ठुला नेतालाई चुनौती दिएर आएको कि, उसले गिर्जा जस्तो मान्छेलाई चुनौती दिएर निष्ठापित भएको मान्छे कुनै कसैले बनाइदिएर आएको होइन नि।
कहिलेकाहीँ सधैँ काम पनि गर्नुभयो होला।
मैले शेरबहादुरको एउटा गुण के देख्छु, उहाँ त सेल्फ मेड हो, आफै बनेको मान्छे। संस्कार चाहिँ नि गणेशमान, बिपी होइन, महेन्द्रनारायण निधि, कृष्णप्रसाद भट्टराईको संस्कार पाएको हो। राजनीति गर्न उहाँ नबोली नबोली राजनीति गर्ने क्षमता छ। अरू सबै बोलेर बिगारिदिएको छ, ऊ नबोली नबोली नबोलेपछि त के हुन्छ भने धेरै कमिटमेन्ट त हुँदैन होइन, अलिअलि आलोचना हुन्छ, समर्थनै धेरै हुन्छ कि। हामी मान्छेले के भने नेता भनेको बोलेको पुऱ्याउनेलाई नेता भन्ने हो, न त नबोल्नुहोस्, बोल्नै हुँदैन, 4 लाइन बोल्नुहोस्, भाषण लामो लामो 2-2 घन्टा भाषण, 2-2 घन्टा ढिला आउने, 2 घन्टा भाषण गरिदिने, अर्को कामै छैन केही।
अथवा नबोल्ने।
10 मिनटभन्दा बढी किन भाषण गर्नुहुन्छ? कहीँ देख्नुहुन्छ अमेरिका बेलायतमा कुनै प्रधानमन्त्री 10 मिनटभन्दा बढी बोलेको
त्यसो काङ्ग्रेसमा देउबा जतिको नेता छैन अरू।
होइन? अब देखेन नि, चुनौती अहिले दिए भए हुन्थ्यो भन्छु कि यो मान्छे अर्कोचोटि आउँथ्यो नि, शेखरले चुनौती दिनु दिए, अब ऊ अर्कोचोटि जान्न भन्यो, युवालाई दिनुपर्छ भन्यो, यो हिजो अघि भनिदिएको भए योभन्दा अगाडि आखिर त देउवा त हारिसकेको हो नि।
तर क्रिटिसाइज त गर्छ नि।
तपाईँ प्रकाशमान विकल्प होइन कि देउवाको विकल्प शेखर, प्रकाशमान, अर्को सिटौला यिनीहरू हुँदै होइन कोही सोचा त यही के अरे तपाईँ अघि भन्नु कि गगन, विश्व यिनीहरू आउनु पर्थ्यो कि विकल्प हो त्यो।
हो त गगन।
त्यो अहिले हार्थ्यो होला त अर्कोचोटि बाटो क्लियर हुन्थ्यो नि। र सिनियर नेताहरूले बिस्तारै त आखिर अर्कोचोटि त शेरबहादुर आउने होइन, खै त अब को आउँछ भन्नु त, एकछिन सम्झिनुहोस् त, खै त देखा यो अहिले स्थापित गराइदिनुपर्छ।
तर क्रिटिसाइज गर्ने क्रममा देउबा अमेरिकाको नजिकको मान्छे हो भन्छ नि त।
त्यो त अब राजनीतिमा त कुन बेला को नजिक कुन बेला केही पनि भन्न सकिन्छ।
त्यसैसँग एमसिसी जोडिएको छ नि त अहिले, के लाग्छ तपाईँलाई?
एमसिसीको कुरासित भन्दा पनि एमसिसी त अब दल अब सरकारले गरेको निर्णय भयो होइन, अब त्यो संसदले पारित गराउनु पर्ने भने संसदमा पारित गर्ने त फेरि बहुमत त छैन, त्यतिखेर पनि थिएन, त्यतिखेर पेस गरे भए हुन्थ्यो बरु। शेरबहादुर र प्रचण्डको बहुमत थियो, त्यतिखेर तिनीहरू विवाद पनि थिएन, सरकार चेन्ज भयो, चुनावमा नगरौँ भन्ने भयो,
ओलीले गरौँ त भनेकै थियो नि,
त्यतिखेर थिएन, विपक्षी दलमा हुँदा थिएन, अर्को सरकारमा त गरौँ भन्दा त तर त्यो कस्तो भयो भने त्यो साथ लिनुपर्छ क्या अरूलाई लिडरले, तपाईँले भनेर हुँदैन, तपाईँले सबैलाई सम्मानपूर्वक अनुरोध अनुनय विनय गरेर बालुवाटारमा बसेर खोपीबाट फरमान जारी गरेर त हुँदैन नि।
आफू सरकार हुँदा त थियो नि।
तपाईँ यही शेरबहादुर कतिवटा ठाउँमा प्रचण्ड शेरबहादुर कतिवटा नेताको घर घर जान्छ भन्नुहोस्, त्यो टप लेभलको लिडरहरूको मान्छे, अर्को मान्छे चाहिँ कहीँ जाँदै जाँदैन, कसैको म कहाँ आउने आइदिएन, कसैको म जान्नु बोलाए पनि जान्न, बहिष्कार गरिदिन्छु। त्यो भन्ने भएपछि तपाईँले त्यसको साथ अरूले दिँदैन उसलाई साथ। खेलमा राजनीतिमा कहिले यसलाई साथ कहिले उसलाई खेल खेल्छन्, त्यो कुराको त्यो दिगो हुँदैन, त्यही समस्या पर्छ। तपाईँ दिलले मनबाट चाहिँ नि स्वीकार्नु पऱ्यो, मनबाट स्वीकार कन्भिन्स गर्नु पऱ्यो, यो कुरा सही हो भन्ने पारो। जिद्दी गरेर त एउटा निर्णय गर्नु होला त के हुन्छ? जिद्दी गरेर
तर देउबा लगायतको अहिलेको सरकारले पनि त एमसिसी वास्तविक यसो भन्न सकेका छैन नि त।
होइन, एमसिसीमा कागजहरू लुकाइयो, मेन कुरा त हो पनि, कागज पुरै कागज लुकाइएको छ।
कहाँ लुकाइयो कागज?
अरे कहाँ लुकाएको छन्, दिएकै छैन त कागज, के हो सरकारले दिनु पऱ्यो नि त। मेन कुरा के छ भने हामी अचम्मै परिरहेका छौँ, त्यो एमसिसी डकुमेन्टमा संसदबाट अनुमोदन लेखेकै छैन,
के लेखेको छ? के लेखेको छ?
केही लेखाएको छैन। सरकार ऊ गर्यो, के भन्छ स्वीकृत गर्यो, कार्यान्वयन गर्ने भन्ने मात्र छ त्यहाँ। पछि के के सही गरेका छन् के? पछि सरकारको लेटर अफ एक्सचेन्जमा एमयु के के गर्दाखेरि सही गरेर अनि संसदमा लाने भन्ने त्यो युवराज खतिवडा अर्थमन्त्री, यता कानुन मन्त्री को थियो र यो के ढकाल भानुभक्त होइन, र प्रधानमन्त्री, यिनीहरूले चाहिँ नि संसदबाट पास गराउने भनेर लेखेर पठाएको अमेरिकालाई।
भानुभक्त ढकाल यहीँबाट पठाएको हो। अमेरिकाले अहिले संसदबाटै गर्नुपर्छ भन्ने कुनै बल
त्यो डकुमेन्टमा छैन भन्नेमा त्यही डकुमेन्टमा हाल्थ्यो होला नि त। त्यो मैले यो जो जो बनाएँ नि डकुमेन्ट, उनीहरूलाई त मैले प्रश्न गरेको सँगै भेटेरै तपाईँ त भन्नुहुन्छ कहाँ लेखाएको छ देखाउनु त, मलाई त अचम्म लाग्यो। तपाईँहरू संसद त्यो प्रोजेक्टलाई त संसदमा लाने कहीँ पनि आजसम्म नेपालको 60-70 वर्षको इतिहासमा आजसम्म एउटा पनि प्रोजेक्टलाई संसदमा लगेको छैन। प्रोजेक्टलाई कि सन्धि भन्नु पऱ्यो, सन्धि अनुमोदन गर्नु पऱ्यो, महाकाली सन्धि भने जस्तो, गण्डकी सन्धि होइन, कोशी सन्धि जस्तो गर्नु पऱ्यो। नभए त अरुण लगेर हाल्थ्यो, कर्णाली लगेर हाल्थ्यो, सबै किन नलगेको त भन्दा लानु यो एक्जिक्युटिभ पावर हो कि सरकारले गर्ने। त्यो एउटा अमेरिकासित के डिल भयो त्यतिखेर, किन भएन म बुझ्न सक्दिनँ। त्यो संसदले पारित गर्ने नगर्नेमा नोटमै लेखेर आएको भए पनि हुन्थ्यो त्यतिखेर होइन। यदि संसदले पारित गर्ने लेख्ने भए त्यही लेखाए भए हुन्थ्यो, किनभने नेपालले पहिलोचोटि लिइरहेको त थिएन, अरू अरू देशले लिइसकेका थिए। विभिन्न देशका विभिन्न कानुन छ, त्यहाँ कसै कानुन मन्त्रालयले स्वीकृत गरे हुन्छ अरे, कसैमा चाहिँ सरकारले स्वीकृत गरे, कसैमा संसदले स्वीकृत, त्यो देशको कानुन अनुसार हुने रहेछ। अनि यहाँको कानुन मन्त्रालयले अर्थ मन्त्रालयले के सिफारिस दियो भने यहाँ त संसदले गर्नुपर्छ भन्ने सिफारिस गरेको हुनाले त्यस्तो भएको।
त्यसो एमसिसी पास हुन्छ।
अनि ग्यारेन्टी केही पनि भएन। पास त कसो भने अब यो पास हुने भए फ्याट्टै भइसक्थ्यो, अब हुने भनेको दबाब हो होइन, के हुन्छ भन्नु होइन भन्ने त अब यसको कुनै पनि चिजमा तपाईँको विभिन्न एङ्गलबाट बहस हुन्छ।
तर राष्ट्रघात हो भन्छ नि त मान्छेले एमसिसी।
नेताहरूले 4 वर्षसम्म अलमल अलमल भइसकेपछि चाहिँ नि तपाईँको अझै पास गर्नुपर्छ भनेपछि त मान्छेहरूले शङ्का त गरे।
अमेरिकी सेना आएर बुटै बजार छ भन्ने कुरा के हो?
त्यसरी त होइन, त्यो त अब त्यो के छ होइन। अब त्यहाँ म अलि त्यो रणनीतिक कुरा अमेरिका चाहिँ चाइना होइन, यो
भारतसँग पनि जोडिएको छ।
भारतहरू अब यो चाहिँ नि 100 वर्ष 200 वर्ष पछिसम्म सोचेर काम गर्छन्। त्यही कारण उनीहरूको त म अहिले तपाईँको जीवनकालमा देखिनु सक्छ नदेखिनु सक्छ, तपाईँ थाहा छ अमेरिकामा यस्ता यस्ता भिजनरी छ जसले 3000 वर्षपछि अमेरिकाले के बनाउने भन्ने पनि डकुमेन्ट बनाएर बसेको छ। नसोच्नु त्यतिको मान्छे यहाँ जस्तो हलनटट्टी नेताहरूले फारेर बोल्दै हिँडेछ, भएको गरेर त्यो नेता सत्तामा भयो एउटा कुरा बोलेछ, विपक्षमा अर्को कुरा बोलेछ, अनि आफूले जन्माएर गएको अपाङ्ग त अनाथ बनाएर हिँडेछ। तपाईँ देख्नु रेलको के ताल भयो, पानीजहाजको के ताल भयो, ग्यासको के ताल भयो, बिजुली बसको के ताल भयो।
घर घरमा ग्यास।
बोलेर के गर्नुहुन्छ? बोलेर के गर्नुहुन्छ? तपाईँ हिँडेको दिन खल्ला खल्ला जान्छ भनेको त तपाईँले जनतालाई, देशलाई, समग्रको लागि त राष्ट्रिय एउटा सहमतिमा विकासको एउटा खाकामा ल्याउन नसकेको त देखिहाल्यो नि। अनि तपाईँले गरेको अर्काले किन बोक्दै हिँड्ने? नचाहिने बोझ किन बोक्दै हिँड्ने? अहिले रेल विभाग, रेल कम्पनीले भनिरहेछ रेल चलेको दिन दैनिक 8 लाख घाटा हुन्छ हामीलाई, अनि त्यस्तै रेल चलाउने आजसम्म घाटा लागेको छैन, बस्नु भएको छ होइन। चलेको दिन त दैनिक 8 लाख घाटा लाग्छ भने के गरी बचाउनुहुन्छ त? अब यो यस्तो प्रोजेक्ट ल्याउने को कोलाई दण्डित गर्ने हो कि नगर्ने हो? यदि हो भने त्यो सत्य होइन भने त भन्नु पर्यो दाबी साथ हामी चलाएर नाफामा चलाएर देखाउँछु भनेर देखाउनु निस्किनु पऱ्यो नि त कोही, त्यो त छैन।
तर बाबुरामको पालादेखि सुरु भएको एमसिसी अहिलेसम्म त उहाँले त पास गरौँ भनिरहनु भएको छ नि। बाबुराम
सबै प्रधानमन्त्रीले पास गरेर भनेको छ, कसले भनेको छैन अहिलेसम्म पास नगरौँ भनेर। सत्तामा भएका संसदमा भएका पास नगरौँ भने बिचको चिले एउटा छ, एउटा चित्रबहादुर केसी छ, अरू
नीलमणि पोखरेल छन्, देव गुरुङ छन्, मिलायो भने पोखरेल छन्।
यिनीहरू त अब यिनीहरू त उसको अध्यक्षले त एग्रिमेन्ट नै गरेर ल्याएको पछि अब पास नगरौँ भन्ने कुरा केही कुरा मिलाउँ, किनभने राजनीति त फेरि बागमतीमा धेरै ढल बगिसक्यो। तपाईँको हिजोको अवस्था त छैन, हिजो सजिलो बेलामा त गरेनन्, र धेरै ढल बगिसक्यो, धेरै राजनीति भइसक्यो यसमा,
तर एमसिसीले गर्दा गलपासो चाहिँ भएको छ यहाँ सरकारलाई।
धेरै सबैलाई भएको छ, सरकार विपक्षी सबैलाई भएको छ। यो एजेन्डा चाहिँ अब एमाले समर्थन प्रष्ट समर्थन गरिदिने हो भने एउटा बाटोमा जान्थ्यो होला, तर चुनावमा जानुपर्छ एनी टाइम। हेर्नु होला, कुनै पनि बेला चुनाव जानुपर्ने हुनसक्छ,
त यही एमसिसीले गर्दा आफूलाई घात हुन सक्छ नि।
घात हुनसक्छ। यो एजेन्डा लिएर तपाईँ जनतामा जाएर एमसिसी ठिक छ भन्नको लागि त एमसिसीले गरी त केही देखाएको छैन। एउटा कुरा के हुन्छ, अर्को चुनावसम्म भन्न सकिन्छ एमसिसीले गर्दा नेपालको आर्थिक अवस्था, नेपालको एकदमै राम्रो सकारात्मक परिवर्तन भएको दिन त्यो त्यतिखेरको राजनीतिमा पर्न सक्छ। तर अहिले त के लाग्दैन, तपाईँले हिजो रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ए चलाउँछु, मोनोरेल चलाउँछु, ग्यास ल्याउँछु भनेर भोट पो हाले त आएन त, होइन?
तर 60-70 अरब पैसा अनुदान आउनु राम्रो होइन नेपालको लागि, विकासको लागि, ऊर्जाको लागि भनिएको छ नि त।
अनि पैसाको कुरा भएन, पैसा त अमेरिकाले सबभन्दा पहिला नेपालको मित्र राष्ट्र अमेरिकाले सबभन्दा ठुलो ठुलो पैसा दिने अमेरिकै हो पहिला, पछि पूर्वाधारमा दिन छोड्यो। यो एजुकेसनमा, सफ्ट पावरमा यताउता दिन थालेको होला, एनजिओ, परिवार निवेदन यस्तो यस्तोमा दिन थाल्यो। तपाईँ ठोस अमेरिकाको देख्नुहुन्न, ठुला ठुला विद्वानहरू बाहिर पढाउने, स्कलरसिप दिने, के गर्ने के गर्ने सबलाई ठाउँ दिएर उनीहरूले बनाएर आफ्नो पक्षमा राखिसकेको छ कि। तपाईँले यहाँ बडो कम देख्नुहुन्छ, वेस्टर्न एजुकेसन पढेको मान्छेहरू एमसिसीको विरोध गर्न सक्दैन एक। दोस्रो कुरा, जसका बालबच्चा सबै चाहिँ अमेरिका बसेछ, बेलायत बसेका छन्, तिनीहरूले धेरै चर्को रूपमा गर्न सक्दैन, मनले चित्त नबुझाए पनि। त्यस कारण त्यसको पछाडि त राजनीति छ नि त, आफ्नो सबैको छ।
स्वार्थ छ।
त्यस कारण त्यसैले त राजनीति चाहियो, दह्रो राजनीति, राष्ट्रवादी राजनीति चाहियो
यही कुरा उठिरहँदाखेरि भर्खर चाइनिज राजदूतले केपी ओलीलाई भेट्नुमा केही रहस्य हुनसक्छ?
होइन। त्यो त यिनीहरूको राजदूत किन राखेको यहाँ, भेटिरहने, कुरा गरिरहने, गइरहने, उसको कामै यही हो। हाम्रो जस्तो राजदूतै गएर सुत्ने, भत्ता पकाएर बस्ने, सुतेर बस्ने, हाम्रो राजदूतहरू गएर कसैलाई भेट्न पनि नसक्ने, उसलाई भेट पनि नदिने, उसको हैसियतै छैन नेपालको त के भेट दिन्छ कसैले? तपाईँ जहाँ जानुहुन्छ नेपालको राजदूत भिख माग्न जाने भएपछि नेपालको राजदूतलाई दिइरहन्छ त पटक पटक। मैले के दिने भन्न सकिन्न। मैले हाम्रो देश चाहिँ नि संसारमा सबभन्दा गरिब त होइन नि, हामीसित क्षमता छ नि। हामीले हामीभन्दा कमजोर देशहरू हामीसित भएको क्षमतालाई दिन सक्ने गरी राष्ट्रले, देशले नै किन सहयोग नगर्ने? हाम्रा विज्ञहरू किन नपठाउने? उनीहरूको हस्पिटलहरूमा यताउता हाम्रो डाक्टरहरू किन नपठाउने? हाम्रो इन्जिनियर किन नपठाउने? सरकारले किन नपठाउने? विभिन्न जाइका एसोसिएसन भनेको छ, अमेरिकनको चाहिँ नि अमेरिकाको के अरे युएस एड भनेको छ, युके एड भनेको छ, त्यस्तै नेपालले पनि एड खोल्ने, कमजोर कमजोर देशहरूमा छन्, हामीले सक्ने देशहरूमा हाम्रो मान्छे किन नपठाउने? किन कुटनीति नगर्ने?
किन गर्दैन त्यसो?
के अब तपाईँ के सबै दलालगिरी गरेर बसेर खान पाएपछि गर्छ, मेहनत गर्छ कसैले?
त्यही भइरहेछ है।
के काम राजदूत यत्रो धेरै 36वटा देशमा के काम राजदूत? जुन जुन ठाउँमा राजदूत छ, नेपाली जनता पीडित छन्, त्यहाँका श्रमिकहरू नेपालीहरूलाई पीडा भइरहेछ त्यहाँ दूतावासहरूबाट, लुटेका छन्, घुस खाइदिएका छन्, के काम छ हाम्रो राजदूतावास? होइन, अब त्यही भारतमा भन्नु न
त्यसो भए तत्कालीन माओवादी बाबुराम प्रचण्ड र अमेरिकाको सम्बन्ध अनि एमसिसीमा के छ रिलेसन?
होइन। अब यो त इस्यु भयो नि त, अब अमेरिकाको लागि पनि इस्यु भयो होइन। अब गर्छु गर्छु भन्ने सारा प्रधानमन्त्री जीवित छन्, अनि अहिले चाहिँ नि हुँदैन यो भएन भनेपछि त इज्जत रहेन नि देशको सरकारको क्रेडिबिलिटी अन्तर्राष्ट्रिय रूपमा फेरि अमेरिकासित छ। अमेरिका भनेको यो इन्टरनेसनल मल्टिनेसनल डोनर अर्गनाइजेसन छ, सबैमा उसैको होल्ड छ, चाहे एडिबी भन्नु चाहे
त्यसरी फ्याक्ट भन्दाखेरि के एमसिसी पास गरेर उत्तम कि अनुचित त?
होइन। अब यसमा प्रश्न उठेकोमा यसको समाधान पैसाको ठुलो कुरा छैन है यसमा, जम्मा 10 अरब रुपियाँ वार्षिक हो। तपाईँ देखाउनु न, 1.5-2 खरब रुपियाँ वार्षिक हामी फ्रिज गर्छौँ, खर्चै भएको छैन, सरकारको बजेटै खर्च भएको छैन, सुनिरहनु भएको छ नि, बजारमा तरलता छैन, पैसै छैन, पैसा आएन। पैसा कुरा होइन, कुरा यहाँ अब अमेरिका हाम्रो राजदूतावासले, हाम्रो परराष्ट्र मन्त्रालयले अमेरिकालाई हाम्रो राजनीति बारेमा भनिदिनु पर्यो, दबाब नगरिदिनु। हाम्रो राजनीति त नचल्ने गरी कुनै व्यवस्था गऱ्यो भने हामीलाई त्यहाँदेखि धेरै गाह्रो हुन्छ।
अमेरिकाले चाइनासँग आक्रमण अथवा एट्याक गर्नलाई नेपाललाई स्ट्राटेजिक प्लानको भूमिकाको रूपमा प्रयोग गर्न खोजेको हो त?
होइन, त्यस्तो छैन, ऊ ताइवानै नजिक छ, कोरिया जापानै नजिक, त्यस्तो त मलाई के छ भित्रको। अब यो लङ, मैले अघि नै भने तपाईँ लङ टर्म थिङ्किङ हुन्छ। कुनै पनि देशले कुनै पनि देशलाई सहयोग गर्ने एकदम निस्वार्थ सहयोग भन्ने हुन्न। त्यस कारण के हुन्छ त्यसलाई चाहिँ नि भोलि एमसिसीको माध्यमबाट भयो भन्ने कि नभन्ने कि म केही पनि भन्न सक्दैन। जे पनि हुनसक्छ, भइरहेको पनि होला। अब यसरी त जोड्न मिल्दैन। त्यो एमसिसी डकुमेन्टमा त्यस्तो कुरा त प्रकट रूपमा त केही देखिँदैन।
संशोधन गरेर पास गर्न सकिन्छ?
संशोधन गरेर पनि अमेरिकाले संशोधन कहीँ पनि गरेको छैन, किनभने यो लागू नै भएको छैन अमेरिकाको दृष्टिकोणले। के को संशोधन? पहिला पास गर्ने अनि संशोधन गरौँ भन्न फेरि एक महिनाको समय दिएर खारिजै गर्न पाइन्छ।
समस्या त सभामुखमा हुँदो रहेछ नि त। अग्नि सापकोटा योभन्दा अगाडि
होइन, एजेन्डा त्यहाँ पेस नगरिदिएको केही छैन, सभामुखमा के समस्या छ? यो दल सहमत होस्, उसले पेस गरिदिइहाल्छ नि। उसले किन आफूले त्यसको ऊ लिन्छ, दोष लिन्छ?
केपी ओलीले भन्दाखेरि मानेन नि त पहिला उसको कार्यकालमा।
होइन, केपी ओलीले मात्रै भनेर कसरी हुन्छ? उसको दलले भनेर ल्याऊ भने दलले पनि भनेन नि नेकपाले। हाम्रो दलीय व्यवस्था होइन यो देशमा, यो त प्रधानमन्त्री व्यवस्था त होइन। कतिले सोच्यो होला प्रधानमन्त्री डाइरेक्ट चुनेर आएको भए हामी मान्थ्यौँ पनि, त्यो त दलले चुनेको प्रधानमन्त्री, दलको केन्द्रीय समितिले जे जे भए पास गरेर ल्याएपछि आज प्रधानमन्त्रीले निकाल्न त सक्छ पार्टीले, होइन? त्यस कारण हामी दलीय व्यवस्था भएको हुनाले दलको सहमति ल्याऊ, ल्याएन, नेकपाकै सहमति आएन, के गर्नुहुन्छ? त्यो दलभित्रै सहमति आएन।
त्यसो भए छिमेकी राष्ट्र नेपालको लागि चाइनाले कुन रूपले हेर्न सक्छ इनकेस यो अगाडि बढ्यो भनेदेखि?
होइन, मलाई त्यो चाहिने कुरा त होला नि, डिप्लोमेटिक रूपमा केही कुरा होला र त यस्तो ल्याङल्याङ भइरहेछ होइन।
त्यो बिचमा भारतले पनि जोडिएको छ।
भारतसित त भारत र अब यसो भन्नु भने यो तीन पक्ष छ कि अब यो चार पक्ष भन्ने पनि हुन्छ। भारत र चिनको टक्कर छ, अमेरिका चिनको टक्कर छ होइन।
चिनको चक्कर छ।
अब भारतप्रति नेपालीहरूको विभिन्न कारणले एक त पहिला पनि नकारात्मक हो, अहिले पनि नाकाबन्दी, यो पछिल्लो नाकाबन्दीपछि नकारात्मक छ। तर धेरै कुरा के हुन्छ भने मिल्छ जनताको कुराहरूसित, अब एउटा धर्म मिल्छ, संस्कार मिल्छ, हाम्रो अब बजारहरूदेखि सबै कुराको यो कुराले भारतसित मिल्ने हुनाले स्वाभाविक रूपमा भारतसितको अब दाजुभाइको सम्बन्ध जस्तो अब मिल्नु पनि पर्ने, झगडा पनि गरिरहने पर्ने खालको सम्बन्ध भएको कारणले भारतले चुप बसेको जस्तो देखिन्छ अहिले। त्यो बिजुली निकालेको बिजुली भारतले नै किन्ने हो। फेरि यो कुरा हेर्नु, भारतले किन्दिनँ भनेको दिन भोलि फेरि त्यो बिजुली त काम लागेन। प्रश्न त यहाँ छ नि, अहिले पनि भारतले जुन बिजुली किनेको छ उसले आफूले लगानी गरेको विद्युत के अरे योजनाबाट मात्र किनेको 39 मेगावाट, अरूबाट त किनेको छैन। यसो गर्दाखेरि के भने तपाईँ व्यापार गर्ने कुरा एनी टाइम व्यापारमा चाहिँ नि प्रतिबन्ध लाग्न सक्छ, स्याङ्सन भन्छ नि। तपाईँ चाहिँ अमेरिका र भारतको, अमेरिका र चिनको वर्षै वर्ष एउटा एउटा कुरामा स्याङ्सन गरेर हुन्छ, प्रतिबन्धित गरेर आउँछ नि। त्यो त भोलि हाम्रो पनि व्यापारमा पर्छ, कसले ग्यारेन्टी लिन्छ? व्यापार त व्यापारै हो, देश बलियो, देशले जसले चाहन्छ त्यो कुनै पनि सम्झौता सन्धि सम्झौतामा त्यही लेखेको हुन्छ कि कतिखेर यसलाई चाहिँ खारिज गर्ने, कतिखेर संशोधन गर्ने, व्यवस्था त्यही हुन्छ।
तर एमसिसीको नेपालका विभिन्न जिल्लादेखि गाउँमा अधिग्रहण गर्ने जग्गादेखि लिएर कार्यक्रम त अगाडि बढाइसकेको रहेछ नि त।
त्यो त सम्झौता भयो भने त नेपालले गर्नुपर्ने, नेपालको पनि त त्यहाँ लगानी छ नि त 10-15%, 15% त छ नि होइन, कति छ 20% छ क्या, 15-16 अरब कति छ। अब त्यो त नेपालको गर्न मिल्यो नि त, गर्न नै ल्याएको हो नि, खालि अमेरिकाबाट सोध भर्न पैसा नआएको होइन।
समस्या किन त यहाँ टाउको फुटिन थाले मान्छेका 55 वर्ष रुपियाँ टाउको फुट्यो यो बाटामा यही एमसिसी विरोध गर्दाखेरि
प्रोजेक्ट बनाउनमा कुनै समस्या छैन, अमेरिकाको पैसा आउँदैन, अमेरिकाको पैसा आउँदैन जबसम्म तपाईँ संसदमा पास गर्नुहुन्न, सोध भर्ना हुनु परेन।
आन्दोलन हुन थालिसक्यो, मान्छेहरू घाइते हुन थालिसक्यो।
आन्दोलन भइरहेको छ, विरोध भइरहेछ, पास गर्नुहुन्न भन्नेमा गइसक्यो। राजनीति त धेरै अगाडि भइसक्यो, राजनीति संसदभन्दा बाहिर गइसकेको छ कि। यहाँ मान्छे नेताहरू के बुझ्यो भने तपाईँले प्राविधिक रूपमा तपाईँ देशको नेता हो, तपाईँ राजनीति तपाईँको हातमा छैन, राजनीति बाहिर गइसक्यो, सडकमा गइसक्यो। सडकमा लिएर पुगिसकेपछि संसदभन्दा बाहिरका पक्षहरू बलियो भइसकेपछि त्यस्तो घटनाहरू हुन्छ। त्यसरी कहिलेकाहीँ व्यापारीलाई बोल्न लगाइन्छ, कुनै कुनै विज्ञलाई बोल्न लगाइन्छ, विभिन्न किसिमले बोलिरहेको देखिन्छ नि त। त्यो कारण के हो भने त्यही संसदलाई, संसदभित्र पावर छ कि छैन त, संसदभित्र साँच्चै नै रियल पावर, डिफ्याक्टो पावर छ कि छैन भन्दाखेरि डिफ्याक्टो पावर नदेखिए नहुने स्थितिमा पुगिसकेको हुनाले डराएको हो नि त नेताहरू। भोलि चुनावमा त जानै पऱ्यो, त लोकतान्त्रिक देश हो। त्यस्तो
त्यो हिसाबमा जस्तै अब नेकपा माओवादीको संविधान भर्ती सुरु हुँदैछ, प्रचण्ड नै हाबी हुने भन्ने कुरा सबैबाट आइसक्यो र उहाँलाई नै स्वीकार गरिसकेका छन् नेताहरूले। यो नै आवश्यकता हो अहिले
होइन, प्रचण्डको त अब प्रचण्ड त्यसको सिर्जना गर्ने, त्यसपछि अहिले अब एक किसिमको मैले लगातार भने यो देशमा राजनीतिमा किङ मेकर प्रचण्ड हो कि पुरै।
पुरै।
यो जब जे देखिनुहुन्छ नि यो सेरोफेरोमा 63 सालदेखि प्रचण्डैको सेरोफेरोमा घुमिरहेको छ। सत्तामा हुनु नहुनु, ऊ त दुईचोटि प्रधानमन्त्री 9-9 महिना मात्रै भएको, तर पुरै राजनीति
अहिले गठबन्धन उसकै वरिपरि घुमेको हो,
उसले चाहेको बाहेक अरू कुरा हुन सक्दैन
किन त्यस्तो के छ शक्ति उहाँसँग?
होइन। शक्ति त्यो त देखियो नि, त्यही त देखाएको हुनाले हामीले देख्छौँ कि एजेन्डाहरू पुरा एजेन्डा अब नेतृत्वमा नभए पनि सारा एजेन्डा त प्रचण्डकै चलिरहेको छ त देशमा होइन। सारा एजेन्डा प्रचण्डको चलिरहेको छ, तर नेतृत्वमा प्रचण्ड छैन। त्यही भएर यो प्रचण्ड नेतृत्वमा भएको भए यो एजेन्डा पनि के हुन्थ्यो, कसो हुन्थ्यो, सफल असफल भन्नु भयो। अब एउटा जहिले पनि बाँकी राख्यो, नेतृत्वमा प्रचण्ड छैन, एजेन्डा यो ठिक छ, तर नेतृत्वमा प्रचण्ड छैन भने त एकदम विरोधाभास हुने भयो नि त। भइरहेको यही हो कि अहिले उसले कसरी अर्काको नेतृत्व छ, उसले कसरी हरेकपल्ट अर्काको कहाँ थाप्दै हिँड्छ भएको यो हो नि। त्यस कारण चाहिँ नि अहिले माओवादीमा प्रचण्डको विकल्प कुरा छैन। उसले त म छोड्न चाहन्छु, थकाइ लाग्छ, म किताब लेख्छु भनिरहेको देखिरहेछ।
भन्न थालिसक्यो त।
भनेको के भने अर्को पनि अब दिनु पर्यो, गर्नु पर्यो भन्ने कुरा हो। ठुला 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 नेताहरू सबैले छोडेर गइसके। हुन त यो किसिमले अर्को जेनेरेसनमा जान्छ, सबै छोडेर ठुला नेताले त प्रचण्डलाई छोडेर गइसके होइन। यहीँ नै आइरहेको छु आए पनि, तर के भने त्यो प्रचण्ड पथ भन्ने जुन छ नि त्यसलाई समातेन भने माओवादी पार्टी के हो त, अरू उस्तै त हो नि भन्ने प्रश्न भएर जान्छ।
रिटायर हुने बेला भइसक्यो र पनि मैले नपाउने भए भन्छन् प्रचण्ड। उनको आवश्यकता अझै नै हो त्यसो भएदेखि यो उमेरमा पनि।
छ, अब अरूलाई पनि छ नि देशको स्थिरताको लागि होइन, कुनै पनि चुनौती लिएर रिस्क लिएर अगाडि बढ्ने, पछाडि पनि सानो कुरा केही पऱ्यो भने आफू पछाडि पनि हट्ने, त्यो क्षमता भएको नेता त उहाँ मात्रै हो
त्यसो भए लोकतन्त्र गणतन्त्रको यो अवस्था सङ्घीयताका कुरा गर्दा अब नेताहरूका विभिन्न बाणीहरू सुन्दा पनि अब के राजाको आवश्यकता चाहिँ भएको हो त?
होइन। एउटा चाहिँ नि तपाईँले भने जस्तो एउटा संरक्षक, एउटा अभिभावक होइन टाइपको सबभन्दा उत्तम के हुन्छ भन्यो भने यो अहिले अनुभवले है त, पहिला त राजा चाहिँदैन भनेरै राजा गएको पनि हो। राजा पनि सजिलैसित जुन प्रतिरोध नगरिकनै गएको हो। यो राजालाई राज परिवारका सबैलाई के थाहा भयो भने यो अरू अरू देशमा राजा फ्याँकिँदाखेरि ठुलो रक्तपात भएको छ होइन। यो जनताले अहिले अब हो छ, अहिलेलाई यस्तो भयो, बिस्तारै बुझ्छ नि भन्ने पनि हो जस्तो मलाई लाग्न लाग्यो। र भारतमा जुन बेलामा त्यो सरकार थियो, जुन दलको सरकार थियो, ठ्याक्कै ती दल त्यहाँ खत्तम भए। अब बीजेपीको सरकार आउँछ, बीजेपी प्रष्ट छ नेपालको सन्दर्भमा, राजाको सन्दर्भमा, धर्मनिरपेक्षको सम्बन्धमा सङ्घीयतामा बोलिरहेको छैन। त्यो दुइटामा त भारत चाहिँ नि ले रुचाइरहेको छैन अहिलेको बीजेपीले। र अझै बीजेपीमा मोदी त अरू अरूभन्दा लिबरल हो, नेतृत्व क्षमता हो होइन, उदार हो बीजेपीमा। त बीजेपीमा मोदीभन्दा कडा होइन, अब बोलेको ड्याम ड्यामै गर्ने मान्छे मोदी कम बोल्ने हो, अझै अझै आउँदैछन् त्यसमा पछि त अझै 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 अर्को रूपमा। त्यस कारण चाहिँ तपाईँ देख्नु त्यो लिङ्गदेन भन्नु के कुरा त्यही हो के तपाईँको अन्तर्राष्ट्रिय चिनको हिजो जस्तो होइन ऊ छैन, एक किसिमको ठिक छ नि त नेपालको परिवर्तन भन्ने चाहिँ नेपाल इन्ट्रेस्ट देखाउनु छोडिसक्यो।
चिनले
किनभने यो त कम्युनिस्टहरूकोले मिलेनन्, कम्युनिस्टहरूले एउटा व्यवस्था ल्याउने, अब चलाउनु नसक्ने, लथालिङ्ग पारेर हिँड्ने भन्ने जस्तो देखिन थाल्यो नि त। के देखियो त भन्नुहोस् त? कम्युनिस्टहरूले गरे, राम्रै गरे, त्याग गरे, बलिदान गरे, पिँडे लडे, मान्छे मरे मारे होइन, तर आएर लथालिङ्ग भएपछि के फाइदा भयो फेरि? लथालिङ्ग पार्नलाई यत्रो योगदान बलिदान गर्नु परेको हो त,
सुइटेबल भएन।
प्रमाणित गर्न सकेनन् के भएन त म भन्न सक्दैन। प्रमाणित गर्नलाई तपाईँ नेतृत्व क्षमता होइन, व्यावसायिक क्षमता, कार्यान्वयन क्षमता चाहियो नि त। अनि तपाईँले त नेतृत्वमा छैन नि फेरि, त्यस्तो त नेतृत्व एकल नेतृत्व हो। अब देशलाई ड्राइभ गरेर लानको लागि मिलिजुली सरकार, 10तिर टोपी लगाएको एउटा जाऊ प्रदेशमा 18-18 मन्त्री बनाउनु पर्ने, कहाँसम्म यहाँ 23वटा मन्त्री छ, प्रदेशमा 18 मन्त्री, अब जतिवटा राखे पनि भयो नि, 20%सम्म राख्न पाइन्छ।
अहिले पनि थपी थपी राखेको देखिन्छ।
18 भएको 20% हो, 90 95 कति छ, फुल सेचुरेसन हो त्यो।
तर पनि विकासको लागि सङ्घीयता र प्रदेश त आवश्यकता भन्ने हिसाबमा के भन्न सक्नुहुन्छ?
हिजो हामीलाई के लाग्यो भने हिजोभन्दा अगाडि पनि हाम्रो अपेक्षा अनुसार विकास भएन नि। हामीलाई के लाग्यो भने यो विकास नहुनको कारण तत्कालीन रूपमा विद्यमान व्यवस्थाले हो, यो परिवर्तन गरेमा यस्तो होला भन्ने आशमा गरेको भयो नि त। परिवर्तन गऱ्यौँ, देखेँ त फेरि अब के भयो त? हिजोभन्दा पनि भ्रष्टाचार बढ्ने, हिजोभन्दा पनि सत्ताको लागि लुछाचाडी गर्ने, हिजोभन्दा अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने, होइन, हिजोभन्दा ऋण थप्ने। अब त्यस्तोमा के भयो? जनताले के पायो प्रश्न यहाँ गरौँ न। नेताले पायो, बुढाबुढी पाए, समानुपातिक जाति समावेशी 10 कुरा गरेर त नाता कता पाए। अब दलित पिछडिएका मधेस यो भने पनि धनाढ्य अरबपति अरबपतिले पाएका छन् त। नेता त अब अरबपतिहरू जानु हुँदैन मेरो भनाइ होइन, जाने हो भने कम्पिटिसन गरेर जायो भन्छ नि, मनोनितमा गयो हुन्छ नि, किन कोटामा जानुहुन्छ तपाईँहरू? मनोनित पनि गर्न पाउँछ प्रधान राष्ट्र सभापतिले, 10% एमाले पनि पाइन्छ, 30-35वटा कति चाहिँ अब काङ्ग्रेसले पाउँछ, हाले भएन। तपाईँको नीति नै त्यहाँ चाहिएको, तपाईँको नेतृत्व खास चाहिएको छैन भने त्यस्तोमा समावेशी यो भनेर किन परेको थियो? समानुपातिक समावेशी त्यो धनाढ्य अरबपति खरपतिलाई
आरक्षण किन चाहियो?
किन चाहियो? तपाईँ यसले गर्दा के भयो त? के काम लाग्यो त यो भनेको? हामीले भनेको पिछडिएका, प्रतिनिधित्व नभएका, पछाडि परेका तिनीहरूको आवाज मुखरित गर्नको लागि उनीहरूकै मुखबाट मैले गरेर हुन्न, मलाई पनि थाहा छ पिछडिएका दलित पछाडि परेकाहरूको के समस्या छ, म बन्न सक्छु संसदमा गएर, मैले भन्न पाएन, उनीहरूको मुखबाट भनौँ भने हो नि। सबै ठाउँमा चतुरै चतुरले खाने भए हामीलाई कि समावेशी समानुपातिक आरक्षण किन चाहियो? यो प्रश्न उठ्यो नि त अहिले।
आवश्यकता रहन्छ भन्ने कुरा मान्ने
यो सबै हावा रहेछ भन्ने बुझ्यो नि त। व्यवहारिक रूपमा आदर्श सैद्धान्तिक रूपमा ठिक हो, व्यवहारिक रूपमा सब हावा रहेछ नि त, बुझ्यो त जनताले। अब जनताले त मोहभङ्गै भइसक्यो नि। नेताहरूले कार्यकर्ताहरू पछाडि लागेको कार्यकर्ताहरू उनीहरूले हाँ हुँ गर्नु एउटा त्यसको फरक छ, जनताको कुरा अर्कै छ नि फेरि।
समृद्ध नेपाल सुखी नेपालीका कुरा यसमा कसरी मिलाउने त त्यसो भए?
होइन के त्यो त नारा त अब कम्युनिस्टहरूले त नारा जहिले पनि दिएकै छ नि त, नाराको कुरा भएन कि के गरी गर्नु, तपाईँको कमाउने कसरी हो तपाईँले?
दस्तावेज विधान त गगन थापाहरू पनि ल्याउँछ नि त, ल्याउनु त
जसले पनि ल्याउनु, मलाई भन्नु मैले ल्याइदिन्छु नि सबै दस्तावेजको एक्लै ल्याएर के हुन्छ त्यो दस्तावेज ल्याएर के अर्थ छ?
केही अर्थ छैन।
तपाईँले गर्ने क्या, तपाईँले कमाउनु पर्यो, कमाउने के गरेर कमाउनुहुन्छ? फुत्त एकै दिनमा खस्छ, विकास एक दिनमा हुन्छ। तपाईँ विकास भनेको 10 वर्ष 15 वर्ष 20 वर्ष एउटा नीति, एउटा चाहिँ कमसेकम विकासका नीतिमा लाग्नु परेन। एउटा मान्छे सुयोग्य बनाउनको लागि जन्मेपछि करिब करिब ग्रेजुएट गर्दा 20 वर्ष हुन्छ, मास्टर्स यताउता गरेर 24 वर्ष बल्ल, 24 वर्षपछि बल्ल हो, 25 वर्षपछि बल्ल ऊ सांसद हुने योग्यता राख्छ, देशको नीति बनाउने योग्यता राख्छ भने त 25 वर्ष एउटा मान्छेलाई लाग्छ, तपाईँको विकास 5 वर्षमा हुन्छ। कुन देशले त्यसरी फटाफट विकास गरेको छ?
सम्भावना छैन,
छैन, त्यो हुनै सक्दैन। त्यो हुँदै नहुनेको कुरामा जनतालाई अल्मलाइदिएर पहिलाको काङ्ग्रेस पनि त्यसै गर्थे। उनीहरूले तपाईँको 47 सालको एजेन्डा हेर्नुभयो भने हरेक चुनावको बेलाको हेर्नुहोस् न, त्यो गर्न 100 वर्ष लाग्छ कुनै पनि दलको। तपाईँलाई 100 वर्ष शासन दियो भने बल्ल तपाईँले यो देशमा त्यो ल्याउन सक्नुहुन्छ, त्यो पनि सही ढङ्गले गर्नुभयो भने।
हुन्छ कि भन्ने आशा।
अब कस्ता कर्मचारी छन्, कस्ता न्यायाधीश छन्, कस्ता चाहिँ इन्जिनियर छन्, कस्तो पैसा छ, कस्तो व्यवस्थापन क्षमता छ, कस्तो चाहिँ नि स्वच्छ शासन छ, यो सबै कुरा नभइकन फ्याट्ट हुने भए त संसारमा दुःख पाउने गरिब भन्ने त कोही पनि हुँदैन थियो।
तैपनि वैकल्पिक केही गर्छु भनेर आएका रविन्द्र मिश्रहरू पनि त छन् नि अहिले, छैन विवेकशील साझा?
होइन, त्यो त समय लाग्छ नि त। गर्छु भनेर त सबैले भनेको हुनाले हामीले विकल्पै दिएको त पञ्चायतको विकल्प दियौँ, राजतन्त्रको गर्छु भनेर आएर दिएको हो, देख्यो नि त भने यही त
तर वैकल्पिक भनेको विवेकशील साझाको रविन्द्र मिश्रसँग पनि त समस्या भएर नेताहरूलाई कारवाही गर्दै निकालिदिनु भएको छ उहाँले, धार त मिल्दो रहन्छ,
यस्तो हो नि त। त्यो त राजनीतिमा त सबै किसिमको मान्छेहरू आउँछ नि त, एउटै त्यो त आर्मी त होइन, त्यहाँ त विचारैको कुरा उठ्छ। जब विचारै आउँछ त्यहाँ विचारलाई संश्लेषण गरेर एक धारमा लानलाई त्यो मेन्टल त्यो तयारी छ कि छैन त?
फरक फरक विचार।
कति मान्छे अक्कड विचार लिएर आउँछ, त्यो त जान्छ बाहिर। अथवा
मेयरमा उठेकी रन्जु दर्शना समेतलाई निक्लिनु पर्ने अवस्था आयो, किन मन मिल्न सकेन त्यसो
अहिले कुन ठुलो कुरा भएर अहिले त भर्खरै बनिरहेको थियो त। संसारको इतिहासमा जहाँ पनि तपाईँको त्यो भूमिगत क्रान्ति गर्नेहरूको बाहेक त सबैमा यस्तै छ
भने? रविन्द्र मिश्र जस्तो मान्छेले पार्टी चलाउन सक्दैन,
होइन। त्यो समय लाग्ला, किनभने अरू पनि बेलामा गाह्रो त छ नि।
अहिले गाह्रो छ जे भए नि।
अब स्थापित पार्टीहरू कस्तो हुन्छ तपाईँ पाकिस्तान हेरेपछि पत्ता लाग्छ कि पाकिस्तानमा कसैले पिपिपी र नेसनल लिग थियो नि, यो यसको विकल्प कोही आउँछ कल्पनै गर्न सक्दैन। त्यतिखेर 22 वर्ष 24 वर्ष अगाडि इमरान खानले सुरु गरेको। इमरान खान त्यतिखेर पनि वर्ल्ड रिनाउन्ड टप मान्छे हो कि, स्टार हो, कलाकार हो, भावना भएको भयो, अब अन्तर्राष्ट्रिय सम्पर्क भएको भयो, उसलाई मान्नेहरूको फ्यानहरूको सबै हुँदा त उसलाई 22 वर्ष लाग्यो, बल्ल न सरकार चलाएको छ। अब यस्तो त्यो पहिले गरेको उसले धेरै उन्नति गरिसक्थ्यो होला। अब अहिले गर्दा देशको यस्तो भ्रष्टाचार बढेको छ, यति सम्पत्तिहरू बाहिर गएका छन्, यति विदेशी के भन्छ पैसा बाहिर गएको छ कि त्यो थाम्नलाई उसलाई धेरै गाह्रो भयो। त्यसमाथि छिमेकीहरूसित उसको चक्कर छ, उता अफगानिस्तानको बवाल छ, उता रसियाको के भन्छ यो युक्रेनहरू के के छ नि, यतापट्टिको उज्बेकिस्तान के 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 भन्नेहरू छ, यता भारत छ, चक्कर छ नि त। उसको पोजिसन चाहिँ एकदमै सामरिक हिसाबले एकदमै जटिल पोजिसनमा पाकिस्तान छ। त्यस कारण त्यहाँ चाहिँ आर्मी सेनाको मान्छेहरूको धेरै नै ठुलो इज्जत छ, किनभने त्यहाँ त कुनै पनि बेला जे भयो भने त्यो बचाउने भने त आर्मीले हो।
नेपालमा पनि त सेना आउनुपर्छ भन्ने मान्छे पनि छन् नि।
होइन, नेपालमा के त्यस्तो चुनौती छ र? केही पनि अन्तर्राष्ट्रिय खासै चुनौती छैन। जुन चाहिँ लडाइँबाट गुज्रिने देशहरूमा सेनाको इज्जत हुन्छ नै होइन। अब यहाँ त लडाइँबाट गुज्रेको होइन, सुगौली सन्धिपछि त हामी लडाएको छैनौँ कसैसित। यो आन्तरिक अलिअलि विद्रोहमा कहिलेकाहीँ सेना परिचालन भएर तर्साउने, त्यो परिचालन गर्न चाहिँ नि अब पुलिसले अलि सकेन भनेर यसो तर्साउनु होला, चलाउनु चाहिँ मिल्दैन फेरि।
हस्, thank you very much समयको लागि। हस्, धन्यवाद।